नमस्ते दाइ र बहिनीलाई।
नमस्ते बहिनी।
आज चाहिँ एकदमै खुसी लाग्यो, मनकुमार दाई हुनुहुँदो रहेछ, मनकुमार काउछ दाई, जस फेसबुकमा चाहिँ देखेको, यहाँ अचानक भेट्दाखेरि झन्डै चिनिनँ, तर दाइले चिन्नुभयो, खुसी लाग्यो। साथी पनि पाएँ, बहिनीलाई भेटेँ। बहिनीको हजुरको नाम चाहिँ के भन्नुभयो?
हजुर, मेरो कल्पना गुरुङ है।
हजुर।
हजुरलाई भेटेर एकदम खुसी लाग्यो।
हजुर।
यस्तो भेट फेरि हुनुपर्छ है।
हजुर, धन्यवाद, एकदम खुसी लाग्यो। म जस्तो रमाइलो गर्ने, बहिनी पनि रमाइलो गर्ने भेट्टाएँ।
तपाईँलाई नि एकदम धन्यवाद।
हामी दुईजना एकै खालको भएर टिकटक बनाउन चाहिँ पाइयो।
हामीलाई त
Thank you very much दाइले, Main दाइले चिन्नुभयो, बहिनीले पनि चिन्नुभयो, खुसी लाग्यो।
thank you.
जस रमाइलो गर्नु पाइयो।
हजुर, एकदम रमाइलो भयो।
हजुर।
हामीलाई चाहिँ भगवान्ले जुरा जस्तै छ कि रमाइलो गर्नुपर्ने भेट भयो।
हजुर, जुराएछ, दुईजनाले पायौँ, जस खुसी लाग्यो। मनकुमार दाइलाई पनि धेरै धेरै धन्यवाद, मेरो बुढोलाई पनि धन्यवाद, तपाईँहरूले
धन्यवाद बहिनी।
धन्यवाद दाइलाई पनि नमस्ते अनि धन्यवाद।
जस इन्जोय गराउनु लाउनु भयो, धेरै धेरै तपाईँहरूलाई धन्यवाद।
भन्छन् नि हजुर, मन राम्रो हुनुपर्छ भगवान्ले जुराइदिन्छ भने जस्तै मलाई कस्तो टिकटक बनाउने साथी चाहिराखेको थियो। भरे भन्दा त उहाँनिर चाहिँ टुलिप फार्ममा गएर अब साथी छैन, टिकटक बनाउने लुगा फेर्ने साथी छैन भन्दै थिएँ। तर यस्तो मजाले साथी भेट्टाएँ कि भगवान्ले नै साँच्चै जुराइदिनु भयो होला। मानकुमार काउछा दाजु हुनुहुँदो रहेछ। उहाँ चाहिँ मेरो फेसबुकमा पहिलेदेखि एड हुनुहुन्थ्यो रहेछ। उहाँलाई मैले पनि देखेको जस्तो त लाग्यो, तर मैले चाहिँ चिनिनँ। उहाँले त सुरुमै चिन्नुभयो, सङ्गीता बाइङराई बहिनी नमस्ते भन्नुभयो। त्यहाँदेखि यति खुसी लाग्यो, उहाँको मिसेस र म साथी बन्यौँ। अब चिनजान त थिएन, त्यो दिनदेखि चिनजान गरेर हामी साथी भएर यति रमाइलो गऱ्यौँ। दुईजनालाई यस्तो मजाले टिकटक बनायौँ, एकदम रमाइलो भयो। Thank you very much बहिनीलाई पनि, अनि मानकुमार काउछा दाइलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले चिनेर मलाई बोलाउनु भयो, सङ्गीता बाइङराई हो भनेर तपाईँले चिन्नु भएको रहेछ। धेरै धेरै धन्यवाद दाजु। अबदेखि चाहिँ म तपाईँलाई भेट्दाखेरि जहिले बोल्नेछु। Thank you so much.